सहज रूपमा ल भाइ यस्तो गराएर भन्नुहुन्छ। दाइको अलिकति हाक्की स्वभाव छ है, त्यो चाहिँ खुसी लाग्छ। दाइलाई मैले आफ्नो दुई चारवटा कुराहरू राख्नको लागि एकदम अनुरोध गर्न चाहन्छु दाइलाई।
ल ल ल ल, ताली ताली ताली।
एउटा सानो भिडियो गर न।
Mic mic mic.
Hello भयो है। ल के अरे हाम्रो नारायण भाइलाई धेरै धन्यवाद है। अब हाम्रो तारखोला, मेरो अब सबभन्दा नाम चाहिँ कृष्ण गौचन होइन, घर चाहिँ हिल्ला साथी हो। प्रायः यहाँ देख्छु है सबै नयाँ केटाहरू छन् है। अनि सोद्धाखेरि अब मेरो भनौँ न तारखोलाको होइन, तर सब ठिकै छ। र आज पनि म नागनो गेटमा बस्छु। हुन त पहिला एक फुत्केमा थिएँ, फुत्के पश्चात अब धेरै वर्ष भएको भएर गाउँबाट आएको मान्छे नागनो गेटमा बसिरहेको छु होइन। र आज चाहिँ नारायण भाइले चाहिँ हाम्रो यो तारखोलाको चाहिँ भलिबल प्रोग्राम होइन छ भन्ने हिसाबले आएको हो र धेरै खुसी लागेको छ। सबभन्दा एउटा तारखोलेपन चाहिँ आज चाहिँ एउटा सशक्त रूपमा यो खेलहरू पनि देखियो होइन। र एउटा चाहिँ हाम्रो आफ्नो गाउँ ठाउँका केटाहरू यति जम्मा हुन्छन् भनेर त हामीले सोचेका थिएनौँ पहिला है। अनि गलकोट समाजको चाहिँ सबभन्दा पहिला हाम्रो त्यो संस्थाको अध्यक्ष म नै हो र सबभन्दा पहिला चाहिँ यो गलकोट समाज पनि हामीले सिंहपुरको है त्यो नरे थापा भाइको रेस्टुरेन्ट मिलन भन्ने छ होइन, त्यसमा हामीले स्थापना गरेको हो। म अध्यक्ष, सचिव पनि हाम्रै हिलोको के अरे तेजेन्द्र थापा सचिव, अनि बढी मेम्बरहरू चाहिँ त्यस बेलामा हामी तारखोला पनि थियौँ, के अरे यता हरिचोर, हटिया होइन बनमतिरको त छँदै थिए, तर मेन मेन तौरमा हामी थियौँ। त्यो ठिकै छ। र अहिले पनि अब गलकोट समाज के अरे अब भनौँ न राम्रो तरिकाले चलेछ, अझ अब के अरे एउटा इन्टरनेसनल के अरे ब्रान्ड भनौँ न संसारमा चलेको छ। त्यस्तै अब हाम्रो तारखोला पनि होइन, मलाई चाहिँ कता कता लाग्छ त्यो तारखोलाको बाजाहरू छ होइन है भन्दाखेरि हामी त आफ्नै गाउँठाउँको मान्छेहरू है, र अरू सब कुरा ठिक छ। र अब के गर्नुपर्छ भन्दाखेरि अब जो पनि रोजगारीको सिलसिलामा अब सबै जापान आइएको छ होइन, जहाँ गए पनि आफ्नो गाउँघर पनि भुल्ने कुरै हुन्न, किनकि हामी त जापान आएको 25-30 वर्ष भइसक्यो है। गाउँबाट असाध्यै पनि म त गाउँ जाने गर्छु आउने गर्छु र त्यस्तै कुराले अनि तारखोला समाज काठमाडौँ पनि हामी म आफै गएर हामीले पहल गरेर त्यो तारखोला समाज के अरे काठमाडौँ पनि छ अनि यहाँ जापानमा पनि छ, कतिपय हामी सदस्य छौँ होइन। समाज चाहिँ हुनुपर्छ, किन रोजगारी सिलसिलामा आफू जन्म गाउँठाउँ हामी के रोल्पाको होइन, डोल्पाको होइन, हामी त तारखोलालाई माया गर्नुपर्छ। र अब यो आजको यो कार्यक्रम जुन के अरे खेलकुद कार्यक्रम भयो, जुन त्यहाँ चाहिँ के अरे सबले सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो यो तारखोला समाजको लागि र तिमीहरूसँग मेरो कन्ट्याक्ट पनि भएको छ होइन, नम्बर सम्बर लिएर एकपटक चाहिँ अनि बैठक सैठक राखेर सबभन्दा पहिला जापानको तारखोला समाजलाई अलिकति तर बलियो बनाउनु पऱ्यो। त्यसपछि अहिले तारखोलेहरू जापानमा मात्र छैन नि त, अब संसारमा पनि पुगेको छ। त्यही भएको भएर तिमीहरू पनि यसो के अरे सोच, तिमीहरू त अहिले सब बुझ्ने के अरे सबै बुझ्ने मान्छेहरू हो। त्यही भएर एउटा अन्तर्राष्ट्रिय तारखोला समाज जापान को पनि परिकल्पना गर्नुपर्छ। त्यो ठिक छ छैन भन त? र त्यो फेरि के छ त भन्दाखेरि सबभन्दा बढी हामी जापानमा भएको हुनाले र म पनि अब पहिल्यैदेखि हामी त्यो बेलामा समाजमा हिँड्नु अहिले जस्तो थिएन नि त, यस्तो त हामीले सोचेकै थिएन नि त। नर के अरे यहाँ म त्यो नानी भाइहरू होइन है, सबभन्दा बुढो अब सायद गलकोटमै सबभन्दा बुढो मै हो। म त अहिले 61 वर्ष पुगेँ, ल 61 वर्ष बुझ्यो है, सबभन्दा बुढो अब यताउता हिँड्दाखेरि पनि होइन अब त्यो ठिकै छ। तर म जे जतिसम्म हुन्थ्यो अगाडि म त पनि तारखोलाको मान्छे हो। र अब तिमीहरू अब काम त्यहाँ गर्ने हो कि भनेर कामको लागि यहाँ आएको ठिक छ, काम पनि गरिन्छ, अलिकति रमाइलो गर्ने आफ्नो ठाउँमा चाहिँ सम्पन्न भयो, धेरै धेरै भनौँ न हामी सबैको होइन। र अब एउटा चाहिँ यो समाजको लागि एउटा अब यहाँ तिमी हामी चाहिँ सरसल्लाह गरेर एकपल्ट सम्मेलन जस्तो गर्ने होइन, त्यसपछि यहाँ बनाउने र त्यसपछि अन्तर्राष्ट्रिय भनेको युकेमा चिनेको छ, मेरै चिनेको छ, पोर्चुगल चिनेको हुनसक्छ हो कि भन्नु नभए हाम्रो त सबै गाउँको मान्छेहरू हो नि त। त्यही भएर युके भयो, पोर्चुगल भयो, बेल्जियम भयो, अनि के अरे अमेरिकामा पनि एक दुईजना छ क्या अमेरिकामा, तिनीहरूसँग मेरो कन्ट्याक्ट भइरहेको छ, अनि हङकङमा छ। र एउटा अन्तर्राष्ट्रिय तारखोलालाई चाहिँ एउटा समेट्ने तिमीहरू एउटा सर्कल हुनुपर्छ कि।
भयो भने चासो राख्यो भने म छु, मसँग पुरानो तिमीहरू तिम्रो छोराछोरी हुन्छ, ती छोराछोरी त अब कोही जापानमा जन्मेको हुन्छ, कोही हङकङमा, कोही हो कि होइन त? सबभन्दा पहिला तिनीहरूलाई चाहिँ अब गाउँमा नबिर्स भनेर हामीले भन्नुपर्छ कि। ल सब एकदम ठिक छ है। ल अब मैले के भन्छु भन्दा दुई चार शब्द तिमीहरूलाई जापानी पनि आउँछ होइन। को कोहीहरू मिम्नाछन् बुझ्छ नि होइन? तारखडा इज इचिमा बुझ्यो? को कोहीहरू मिम्नाछन् तारखडा इचिमान हाराजुको सिन्जुको भन्छ अनि दोजो एउसीको भन्छ के। भन्नाले यो कुरा चाहिँ हाम्रो तारखडा भनेको नम्बर वान हो भन्ने कुरा हामीले चाहिँ सधैँभरि मुटुको मनभित्र राखिराखौँ। राम्रो छ, अझै राम्रो गर्ने हो। तर सबभन्दा पहिला त्यसमा के हुन्छ त भन्दाखेरि सम्पर्क र सम्बन्ध बढाउनुपर्छ भन्दै ल नारायण भाइ है, धेरै धेरै धन्यवाद। ल जय तारखडा। ल है, कोहीहरू मिम्नाछन् भनेको जाने बुझ्छ।